नमस्ते। धेरैजनाले एयरलाइन्सको टिकटको बारेमा मलाई मेसेज गर्नुभएको छ, मैले रिप्लाई गर्नु पाएको छैन, रेस्पोन्स गर्नु पाएको छैन। जुन चाहिँ अहिले म जापानबाट अस्ट्रेलियामा अलरेडी मुभ भइसकेँ, यहाँनिर मेलबर्नको ग्लेनरे भन्ने ठाउँमा। र अहिले जसलाई पनि टिकटहरू चाहिन्छ, तपाईँहरू अनलाइनबाट टिकट काट्न सक्नुहुन्छ। यदि तपाईँलाई अनलाइनबाट टिकट काट्न गाह्रो लाग्छ भनेदेखि ट्राभलहरूबाट पनि टिकट काट्न सक्नुहुन्छ। जुन चाहिँ मेन एडभाइस चाहिँ के भन्दाखेरि चाहिँ कोही मान्छेबाट टिकट काट्नुभन्दा पनि कोही अफिसियल एसोसिएट भएको ट्राभलहरूबाट टिकट काट्दा चाहिँ तपाईँहरूलाई सस्तो पर्न जान्छ। यदि तपाईँलाई ट्राभलहरूको बारेमा थाहा छैन, नम्बर छैन भनेदेखि चाहिँ गुगलमा पनि खोज्न सक्नुहुन्छ, नत्र मलाई भन्नुहोस्, म तपाईँलाई ट्राभलको लिस्टको नम्बरै दिन्छु, तपाईँलाई जुन ट्राभलबाट पनि टिकट काट्न सक्नुहुन्छ। आफ्नै ड्राइभिङ लाइसेन्सले यहाँनिर अस्ट्रेलियामा केही पनि गर्नु पर्दैन, डाइरेक्ट लाइसेन्स अफिसमा अपोइन्टमेन्ट लिएर त्यहाँ जानुभयो भने फोटो खिच्छ, तपाईँको 2 हप्तामा लाइसेन्स ओरिजिनल आइपुग्छ। नेपालीहरूको लागि, नेपाली लाइसेन्स भएकोहरूको लागि चाहिँ तपाईँको यहाँको लर्नर पर्मिट भन्ने कुरा चाहिँ लिनुपर्ने रहेछ, त्यही अलिकति गाह्रो हुँदो रहेछ। त्यो बाहेक नत्र भने चाहिँ जापानिज लाइसेन्सहरूको लागि चाहिँ एकदमै सजिलो रहेछ। र साथै अब यहाँनिर कामहरू भन्दाखेरि चाहिँ मेन कुरा चाहिँ रेफरेन्स चाहिँदो रहेछ। यहाँ कामहरू रेफरेन्स भयो भने चाहिँ जाने तपाईँलाई सजिलै काम पाउने। प्लस अनि अर्को भनेको एक्सपिरियन्स, तपाईँसँग के कुराको एक्सपिरियन्स छ। बिस्तारै अब यहाँको लाइफ स्टाइल, यहाँको कल्चरहरू चाहिँ अब बिस्तारै भिडियोहरू बनाउँदै जान्छु, तपाईँहरू हेर्दै जानुहोस्, यसरी सपोर्ट गर्दै गर्नुहोस्।